विशेष संवादमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यस च्यानल भरोसा यस च्यानलमा। आज हामी हेटौँडा 10 यस वडा कार्यालयमा उपस्थित भएका छौँ। यस वडा कार्यालयमा जेनजी आन्दोलन पश्चात अहिले के कस्ता काम भइरहेका छन् र जेनजी आन्दोलनमा भएका केही त्यस्ता क्षतिका विवरणमा वडामा के कस्तो भयो भन्ने थोरै जानकारी हामी अहिले लिन प्रयास गरिरहेका छौँ। हाम्रो समक्ष यसै वडाका वडाध्यक्ष हामीसँग हुनुहुन्छ। स्वागत छ वडाध्यक्ष तपाईँलाई।
धन्यवाद।
के छ अहिले पछिल्लो समयमा जेनजी आन्दोलन पश्चातको यहाँको अहिले वडामा भइरहेको काम, अहिले तपाईँहरूले सुरु गरिरहेका विषयहरू?
अब हामीले जेनजी आन्दोलनपछि 2082 भदौ 24 र 25 गतेको जेनजी आन्दोलन पश्चात हामी 25-26 गते मूलत 27 गतेदेखि हामीले कार्यालय खोल्यौँ। कार्यालय खोल्दाखेरि हामी बाहिर बसेर नै सेवाग्राहीहरूलाई सिफारिसहरू कम्प्युटर नभए तापनि हामीले हाते लेखनबाट पनि हामीले सेवा प्रवाह गऱ्यौँ। अहिले स्वाभाविक रूपमा जेनजी आन्दोलनको जेनजीले उठाएको मागहरू सन्दर्भमा राम्रो थियो, तर जेनजीको नाममा जुन घुसपेट भएर जुन कार्यालयहरू, व्यवसायहरूको घरहरू, नेताहरूको घरहरू जुन जलाउने काम भयो, त्यो चाहिँ एउटा नागरिकको हिसाबले, एउटा जनप्रतिनिधिको हिसाबले, एउटा व्यक्तिगत हिसाबले त्यो चाहिँ गलत थियो भन्ने म चाहन्छु। किनभने माग गर्न पाउँछ, अनन्तिको कुरोलाई उठाउन पाउँछ, सचेत गर्न पाउँछ र गल्ती गर्यो भने कारवाही गर्न पनि पाउँछ। तर जुन भौतिक संरचनाहरू नै तपाईँको जलाउने र यो वडामा विशेष गरी धेरै क्षति भएको छ। हाम्रो यो 10 नम्बर वडामा मेरो व्यक्तिगत ल्यापटपदेखि लिएर मेरो व्यक्तिगत प्रिन्टर पनि थियो, सायद तपाईँहरू आउँदाखेरि यहाँ देख्न सक्नुहुन्थ्यो होला। सँगसँगै मेरो आफ्नो व्यक्तिगत कागजदेखि लिएर यहाँ रहेको स्मार्ट बोर्ड र सँगसँगै हामीले साउन 1 गतेदेखि मलाई लाग्छ, म दावाका साथ भन्छु, मकवानपुर जिल्लाको वडाहरूमध्येमा अनलाइनबाट जाने र डिजिटल वडाको रूपमा घोषणा गरेर हामीले जुन 1 गतेदेखि अगाडि बढेको थियो, पेपरलेस वडामा हामी जाने भनेर जुन हामीले गएको थियो, त्यसको लागि बाहिर हामीले स्मार्ट बोर्डहरू राखेको थियो, अनि त्यसपछि त्यहाँ हेल्प डेस्कहरू राखेको थियो, त्यो लगायत सम्पूर्ण तपाईँको जलाउने काम भयो। लेखा शाखामा रहेको सम्पूर्ण डकुमेन्ट्सदेखि लिएर त्यहाँ रहेको फर्निचरदेखि लिएर कम्प्युटर सबै जलाए, उता प्रशासनहरू पनि सबै जलाए र सँगसँगै हाम्रो सचिवको चेम्बरमा पनि जलाउने काम गर्यो। मेरो पनि यहाँ धेरै, यहाँ तपाईँले देख्न सक्नुहुन्थ्यो, यहाँ धेरै तपाईँको मायाको चिनोदेखि लिएर हामीले नगरमा फुटबलहरू मेयर कपमा दुईचोटि पनि तपाईँको यो 10 नम्बर वडा फर्स्ट भएर आएको प्रथम पुरस्कारदेखि सबै थियो, त्यो लाने काम पनि भए। र सँगसँगै यो एउटा छ भने दुःखको कुरा भन्नुपर्छ, हामीले जुन सेवा दिइरहेको थियो तपाईँको स्वास्थ्य केन्द्र, हेटौँडा स्वास्थ्य केन्द्र, त्यहाँको सबै जलाउने काम गर्यो। त्यसले गर्दाखेरि हामी एउटा जनप्रतिनिधिको नाताले हामी त्यसको विषयमा दुःखी छौँ, तर यतापि दुःखी भए तापनि जनतालाई सेवा दिनुपर्ने काममा हामी चुकेको छैनौँ, हामी निरन्तर लागिरहेछौँ। र अहिले यसको तुलनामाको रूपमा गरौँ भने धेरै तपाईँको क्षति भएको थियो, तर यो भवनभित्र चाहिँ अलिक आगो लाए पनि, जस्तै हाम्रो यहाँ प्रेम भाइ हुनुहुन्थ्यो, यहाँ हाम्रो साथीहरू तल व्यवसाय गर्ने साथीहरूले सबैको सहयोगमा अफिसभित्रमा आगो लाए पनि उहाँहरूले निभाउने काम गर्यो। त्यसको लागि म यो प्रेम भाइ लगायत यहाँ जुन त्यो कार्यमा लाग्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने एउटा स्थानीय सरकारको अफिस मात्रै नभएर सम्पूर्ण जनताको अफिस छ भनेर उहाँहरू लाग्नुभयो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा हामीले यस्तो चिजहरूलाई ध्यान दिनुपर्छ, यसको घुसपेट भएकोलाई हामीले पहिचान गर्नुपर्छ। र म त भन्छु, अब हेटौँडा उपमहानगरपालिकाले के गर्ला कसो गर्ला थाहा छैन, तर यस्तो एक खालको तपाईँको आगो लाउने, भौतिक संरचनाले गर्ने यिनीहरूलाई कानुनको दायरामा ल्याउनु जरुरी छ। नत्र भने के भने दुई चारजना मिल्ने, कसैले रिस उठ्ने ठाउँमा घरै जलाउने, कसै व्यक्तिले आक्रमण गर्यो भने यो द्वन्द्वहीनता नेपालमा आउन सक्छ, आगो पनि छ। त्यसले गर्दा हामी सबै सचेत हुनुपर्छ चाहिँ मलाई लाग्छ।
तपाईँ आफै पनि स्थानीय तहको एउटा जनप्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकार हुनुहुन्छ। अहिले जेनजीले उठाएका विषयहरू जे जे रहेको तपाईँ आफैले नै आत्मसात भनिरहनु भएको छ, जायज माग हुन्। तर तपाईँ आफै यसै भनिरहँदाखेरि अब अहिले जुन कार्यालय विषयमा जुन स्थानीय रूपमा भएका कार्यालय भनौँ होइन, जस्तै अब तपाईँको आफ्नै कार्यालय तपाईँले कुरा उल्लेख गर्नुभएको छ, तपाईँले आफूले दिएको सेवा सुविधाहरू, तपाईँले आफूले चलाएका विषयहरूमा के उहाँहरूले त्यो विषयमा राहत नपुगेका विषयहरू तिक्तता पोख्नु भयो, स्थानीय सरकार भनेको हामीले अनुभूत गर्न पाएको हो भन्ने खालको त्यो विषयमा उहाँले आफ्नो आवेग पोखेको हो त तपाईँको यस्ता कार्यालयहरूमा तोडफोड हुनुमा चाहिँ?
अब समग्रमा नगरपालिकाभरि अथवा अन्य कार्यालयमा चाहिँ म भन्न सक्दिनँ, तर म दावाका साथ भन्छु मेरो कार्यालय यो 10 नम्बर वडामा यो सेवाग्राहीले दिएको सेवाको विषयमा, यहाँ रहेको विकास निर्माणको विषयमा, जुन राज्यले दिएको सेवा प्रवाहको विषयमा लाई हामीले जनप्रतिनिधिले काम नगरेर यो वितृष्णा भएको होइन, यो दावाको साथ भन्न चाहन्छु। किनभने र यहाँ जुन हाम्रो वडालाई तोडफोड गरेको जेन्जीको नाममा राजनीतिक घुसपेट भएको, त्यो अहिले तपाईँले त्यो फुटेज हेर्दा पनि सक्नुहुन्छ, फुटेज हेर्दा पनि फुटेजमा पनि प्रष्ट लेखेको छ। र सँगसँगै म के भन्न चाहन्छु भने यहाँ अलिकति तपाईँको त्यस्तै तत्त्वहरू लागेको छौँ। अब नाम त म नभनौँ, तपाईँहरूलाई पनि थाहा छ, त्यो भोलि घटनाक्रमले त्यसलाई के अरे सार्वजनिक हुँदै जान चाहन्छौँ। तर यद्यपि के हो भने यो हिसाबले जुन जेन्जीको आन्दोलनमा जुन जेन्जीले माग गरेको चाहिँ भ्रष्टाचार अन्त्य गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने र सँगसँगै तपाईँको सरकार स्थायी हुनुपर्ने जेन्जीको सही माग हो त्यो। तर के हुन्छ भने तपाईँको यो मिडिया मार्फत भन्छु, जनप्रतिनिधिले भ्रष्टाचार गरेकै हो त? म प्रश्न गर्न चाहन्छु। अहिले म तपाईँको मिडियाबाट म भन्न चाहन्छु, म दावा गर्न चाहन्छु, हेटौँडा उपमहानगरपालिकाको 10 नम्बर वडा हामी 5 जना निर्वाचित भइसकेपछि कसै कुनै व्यक्तिबाट 1 रुपियाँ कमिसन अथवा कुनै चियापान खाएको देख्यो भने म यही कार्यालयको फाइनमा झुन्डेर मर्न म तयार छु। म त्यो दावाको साथ भन्न चाहन्छु। हामी बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म तपाईँको जनताको कामको लागि, सेवाको लागि बस पार्कमा हामी हिँड्छौँ, सबै कार्यालयमा हामी हिँड्छौँ, जनतालाई सेवा दिनु पर्छ भनेर हामी लागिरहने। र अनि जनप्रतिनिधि चाहिँ तेस्रो दर्जा, जनप्रतिनिधि भ्रष्टाचार हो भनेर भन्दाखेरि अनि यो कुरो गलत हो कि सत्य हो? त्यसले गर्दा म के भन्न चाहन्छु, यस्तो गलत कुरोमा हामी सहनु हुँदैन, यो गलतलाई गलत भनेर हामी जानुपर्छ, एउटा कुरो। दोस्रो कुरो, तपाईँको अहिले जुन हिसाबले भएको छ जेन्जीको नाममा, जेन्जी भनेको त एउटा समूह हो बाबा। जेन्जी हाम्रो घरमा पनि छ, तपाईँको घरमा पनि छ, एउटा उमेर समूह हो। अनि उमेर समूहको नाममा उसलाई तपाईँको ट्याग लाएर अनि अपराधी गर्न पाउँछ? मेरो प्रश्न। त्यो अपराधी गर्न त पाउँदैन नि, कसैले छुट छैन नि। गलत छ भने त्यसलाई कानुनको दायरामा ल्याउन सक्ने, उहाँलाई नङ्गाउन सक्ने, यो धेरै एङ्गलहरूबाट काम गर्न सक्ने हुँदा हुँदा पनि यो हिसाबले गएको छ। र सँगसँगै हामीले यो वडामा चाहे समानुपातिक रूपमा, चाहे तपाईँले सोध्नुहुन्छ राजनीतिक दलकोलाई सोध्नुहोस्, आमा समूहलाई सोध्नुहोस्, टोल विकास संस्थालाई सोध्नुहोस्, तपाईँ र अर्को विपक्षहरूलाई सोध्नुहोस्, हरेकलाई सोध्नुहोस्, फुर्बा दोर्जे लामाको नेतृत्वमा जनप्रतिनिधि अध्यक्ष यहाँ विजेता भइसकेपछि अहिलेसम्म कुन चाहिँ टोलमा, कुन चाहिँ समुदायलाई, कुन चाहिँ तपाईँको पिछडिएको वर्गलाई हित नहुने काम गरेको छ त? आजसम्म मैले त त्यो गरेको छैन। तपाईँलाई थाहा नै छ, चाहे हामी तपाईँको यो उद्यमीको लागि मेलाको कुरा होला, चाहे महिला मैत्री सहर बनाउने क्रममा होला, चाहे विकास निर्माणको कुरा होला, चाहे बत्तीलाई तपाईँको बजारमा हराभरा बनाएको कुरामा होला, हामी रात दिन खटेको छौँ। त्यसले गर्दा यसलाई हामीले पहिचान गर्नैपर्छ र सँगसँगै गलतलाई गलत गर्नुपर्छ, सत्यलाई सत्य गर्नुपर्छ भन्ने मेरो धारणा हो। र सँगसँगै हामी जनप्रतिनिधि पनि कुन समुदायबाट आएको, हामी पनि एउटा कुरा के भने सिधै तपाईँको एउटा सङ्घ संस्था गर्ने अथवा एउटा तपाईँको एउटा भाष्य प्रयोग गर्ने अनि वडा अध्यक्ष भएको होइन। हामी लामो समयदेखि चाहे राजनीतिको क्षेत्र होला, सामाजिक क्षेत्र होला, एउटा वन समितिको होला, एउटा टोल विकास संस्था होला, अन्य स्कुलको होला, हामी धेरै सङ्घ संस्थाको नेतृत्व गरेर हाम्रो लामो समय 30औँ वर्षको लगानीमा बल्ल हामी वडा अध्यक्ष भएको छौँ। हामीलाई थाहा छ जनतालाई डेलिभर सेवा कसरी दिनुपर्ने, जनताको मन कसरी जित्नुपर्ने, जनतालाई हामीले राम्रो काम कसरी गर्नुपर्छ भन्ने हामीलाई थाहा छ, हामीले गरेको पनि छौँ। आजको दिनसम्म सबै रहेको हाम्रो यो वडामा रहेको सम्पूर्ण टोलवासीहरू, वडावासीहरू, बुद्धिजीवी सबै रोइरहेछ। 10 नम्बर वडामा पनि जलाउने, किन जलाएको त, यो के कारणले जलाएको भनेर उहाँहरू वास्तवमा मलाई फोन गर्छ, ए अध्यक्ष यस्तो भयो त, तपाईँको पनि के गरेको थियो, यो यस्तो अपराधी ढङ्गले अगाडि बढेको हो त, यो को को हो भन्नुहोस्, हामी पनि अगाडि बढ्छौँ भनेर भनिरहेछौँ। त्यो एउटा खुसीको कुरा, त्यो मैले सम्पत्ति भनेर म बुझ्छु। त्यसले गर्दा हामी अहिले जुन हिसाबले हामी खटेको छौँ, एउटा कुरो सम्पूर्ण जनसमुदायहरू बिचमा हामी खटेको छौँ र हामी 26-27 गतेदेखि नै जनताको बिचमा पुगेको छौँ, हामी सेवाग्राहीको बिचमा पुगेको छौँ। त्यसले गर्दा हामी काम गरिरहेका छौँ।
आन्दोलन रहेको भएको जुन दिनको 22-23 को घटनाको जुन दिन थियो त्यो दिनमा तपाईँ सो समयमा कहाँ हुनु?
म चाहिँ त्यो दिन म हेटौँडामा थिएन। सायद म हेटौँडामा भएको भए यो वडा जल्दैन थियो। जल्यो भने पनि यहाँ तपाईँको एक खालको तपाईँको दोहोरो भिडन्ड हुन्थ्यो, किनभने यो वडा कार्यालय हामी बस्थ्यौँ, हाम्रो समुदाय साथीहरू हुन्थ्यो, यहाँको अभिभावक जनताहरू सबै रहन्थ्यो। त्यो पछि यहाँ भिडन्त हुन्थ्यो अथवा उहाँहरू हामी बसेपछि केही नगरी जान्थ्यो, दुईवटामा हुन्थ्यो। र म चाहिँ अब तपाईँलाई भनौँ, एउटा नै कुनै न कुनै पार्टीबाट उठेर जनप्रतिनिधि बनेको, मेरो पार्टी नेकपा एमाले, नेकपा एमालेको राष्ट्रिय विधान महाधिवेशन थियो, त्यसको प्रतिनिधि म थियो। त्यसले गर्दा हामी 19 गते बेलुका हामी काठमाडौँ गयौँ। 22, 23 जुन 20, 21, 22 हिसाबले जुन गोदावरीमा कार्यक्रम थियो हामी त्यो सहभागी भयो। अनि 23 गते चाहिँ मेरो व्यक्तिगत काम थियो काठमाडौँमा, यसो भेटघाट त्यहाँ बसौँ भनेर हामी बस्दाखेरि आन्दोलन सुरु भयो। आन्दोलन भएपछि नहुने घटनाहरू घटे। पहिलो सुरु जेनजी भाइ बहिनीहरू त्यो अवस्थामा हाताहात हुनु हुँदैन थियो, दुःख लाग्यो। उहाँको परिवार वा सबैमा हामी दुःखी नै लाग्छौँ। उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि दिन सक्छौँ, उहाँको परिवारलाई तपाईँको अझ शक्ति मिलोस् भन्न पनि चाहन्छौँ। जुन हिसाबले भयो त्यसले हुनु हुँदैन थियो, भयो। र सँगसँगै भोलिपल्ट जुन 24 गते देशभरि, विशेष गरी देशभरि जुन आन्दोलनको नाममा धेरै तपाईँको क्षति भयो। मलाई लाग्छ यो क्षति यो देशमा अर्थको हिसाबले, भौतिकको हिसाबले धेरै थिलथिल भएको छ। तपाईँलाई थाहा नै छ, 62-63 को जनआन्दोलन पछाडि संविधान सभाको चुनाव भयो, ठुलो लगानी भयो। त्यसपछि फेरि संविधान बनाउन सकेन, फेरि चुनाव भयो, फेरि ठुलो लगानी भयो, त्यसपछि संविधान बन्यो, त्यसपछि भूकम्प आएर थिलथिल भयो, त्यसपछि फेरि अलिकति उठेर तपाईँको स्थानीय चुनावहरू भए। अब जनताले अलिकति सास फेर्न लागेको थियो, त्यतिखेर फेरि महामारी तपाईँको प्राणघातक रोगको रूपमा आएको कोरोना आयो। कोरोनाले तपाईँको देश थिलथिल भयो। त्यसले गर्दा फेरि पनि स्थानीय चुनाव तपाईँको 79मा भइसकेपछि अब देशले अलिकति शान्ति, अमन चैन र तपाईँको आर्थिकलाई अलिकति माथि पुग्छ, अलिक आर्थिक अगाडि बढ्ने हिसाबले जुन हिसाबले अगाडि बढेको थियो त्यो रूपमा बढिरहेको देशलाई अहिले थिलथिल बनाएको छ। हुन त अहिले केही तत्त्वहरू हामीले सफलता भयो, हामीले आन्दोलन सफल गर्यो, हामीले सरकार बनायो भन्यो होला, तर यसको देश धेरै पछाडि धकालेको छ। त्यो हामी एउटा नागरिकको हिसाबले हामीले दुःख मान्नुपर्छ। र तपाईँलाई थाहा छ अहिलेको आदरणीय प्रधानमन्त्री सुशीला कार्की हिजो तपाईँहरूकै मिडिया मार्फत देख्छौँ, 5 दिनमा यो देशलाई भ्रष्टाचार अन्त गर्छु भनेर जुन बोलिरहन्थ्यो, अब अहिले उहाँ करिब करिब 1.5 महिना जब प्रधानी हुनुभयो, भ्रष्टाचार अन्तको त पराई जाओस्, मन्त्री परिषद सम्बन्ध फुल गर्न सकेन। बोल्नु र काम गर्नु गाह्रो छ। त्यसले गर्दा म के अनुरोध आग्रह गर्न चाहन्छु भने बोल्नुभन्दा पहिले हामीले सोध्नुपर्छ, विरोध गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ र यो सत्य छ कि सही छ कि गलत छ भनेर हामीले जब तब बुझ्दैन तबसम्म यो भाषणले मात्रै, यो अरूलाई दोष थुपारेर मात्रै केही हुनेवाला छैन। त्यसले गर्दा अहिले यो देश सङ्कटमा पर्ने बेलामा सबै मिल्नुपर्छ, यो देशलाई माथि उठाउनुपर्छ। राजनीतिक दल बाहेक विश्व नै राजनीतिक दलबाट विश्व चल्छ। त्यसले गर्दा अहिले नागरिक समाजको नाममा जुन सरकार बनेको छ, यो सरकारले काम गरिरहेको छ। यो काम गर्दाखेरि अब जनताले सेवा पाउने कि पाउँछ कि पाउँदैन भन्ने कुरामा भोलिको दिनमा थाहा हुँदै जान्छ। त्यसले गर्दा यो रूपमा हामी जानुपर्छ र हामी सम्पूर्ण आम जनता, आम नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, हामी एकजुट हौँ, यो देशलाई बचाउँ र यो देश बचे मात्रै हामी नेपाली रहन्छौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अब निर्वाचन हुने नहुने भन्ने पनि हामी एउटा पार्टीको कार्यकर्ता भन्दा पनि अहिलेको सरकार सुशीला कार्कीमाथि भर पर्छ। किनभने जनताको बिचमा जाने दलहरू दलहरूले स्वस्थ वातावरणसित जनताको बिचमा जाने वातावरण सरकारले गर्छ कि गर्दैन? सरकार वास्तवमै चुनाव गर्ने मनसायमा सरकार छ कि छैन? त्यसले गर्दा चुनावको नाममा चुनाव मात्रै गर्ने हो भने तपाईँहरूलाई थाहा नै छ, मलाई लाग्छ 59 साल कि 61 सालमा कमल थापाले पनि चुनाव गरेको थियो, त्यो चुनाव सफल भयो त? प्रश्न गर्न चाहन्छु। तर होइन, वास्तवमै लोकतन्त्र गणतन्त्रलाई स्थापित गर्ने, सङ्घीय सरकारलाई बलियो बनाउने र यदि तपाईँको विकास निर्माण गर्ने हो भने जनताको माझमा दल पनि जानुपर्छ। दलले आफ्नो आफ्नो तपाईँको काम गरेको अथवा आफूले गरेको प्रतिबद्धता जनता बिचमा पुग्नु पनि पर्यो। पुर्याउनको लागि सरकारले त्यो माध्यम बनाउने कि नबनाउने? त्यो बनायो भने चुनाव हुन्छ, चुनावमा जानुपर्छ। किनभने नेकपा एमाले चुनावबाट कहिल्यै डराउँदैन। नेकपा एमाले चुनावमा जान्छ, चुनावमा फेस गर्छ। त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ किनभने हिजोको ट्रेनमा जस्तै आदरणीय केपी शर्मा ओली नेकपा एमाले अध्यक्षज्यूले संसद विघटन गर्दाखेरि अहिलेको प्रधानमन्त्रीदेखि धेरै व्यक्तिहरूले संसद पुनर्स्थापनाको लागि मुद्दा हालेपछि त्यही जगमा टेकेर संसद पुनर्स्थापना भयो। भनेपछि अहिले यही संविधान छ, यही सङ्घीय लोकतन्त्र गणतन्त्र तपाईँको देशमा स्थापित भएको छ भनेपछि अब संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? अब त्यो न्यायालयले पनि गर्ला नि त। न्यायालयले तपाईँको कानुनको रूपमा चाहिँ मलाई हुने छुट्टै कानुन हुने, अरूले भए छुट्टै कानुन त नहुन सक्ला नि त। त्यो सवालमा तपाईँको अदालतमा मुद्दा हालेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै के हो भने हामी दुईटामै जान तयार छौँ। हामी यदि सरकारले चुनाव गर्यो भने हामीलाई केही फरक पर्दैन, चुनावमा हामी फेस गर्न चाहन्छौँ। तर चुनाव गर्दा चाहिँ तपाईँको के हुनु पर्यो भने हामी दलले लगेको योजनाहरू, दलले गरेको कार्यक्रमलाई जनताको बिचमा लाने वातावरण सरकारले गयो भने केही फरक पर्दैन। तर त्यो चाहिँ गर्न नदिने, खालि चुनाव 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 भन्ने अनि चुनावको तालमा अगाडि बढ्यो भने त भोलि कानुन प्रक्रियामा पनि अगाडि बढ्नुपर्छ भनेर यो हिसाबले अगाडि बढ्यो जस्तो मलाई लाग्छ।
फागुन 21 गतिको एउटा समयमा एउटा निर्धारण गरेको समय छ नि, त्यो समयमा अब सबै दल होइन, अब जो नयाँ दल पनि आउने होइन, सबैसँग अब मिलेर एउटा चुनावसँग लड्ने तयारीमा चाहिँ यहाँको चाहिँ के छ दलसँग सम्बन्धित विषयहरू?
हजुर, अब यसो छ, तपाईँलाई थाहा छ नेकपा एमाले चाहे 74 सालमा कुरा होस् चाहे 59 कुरा सालमा किन नहोस्, 5 दलीय गठबन्धनसित जुझ्ने नेकपा एमाले। अब पनि भोलि राष्ट्रिय इस्युमा राष्ट्रिय नेतृत्वले, राष्ट्रिय नेताले माथि के सहमत गर्छ के गर्छ म त्यो अहिले भन्न सक्दिनँ। तर यद्यपि नेकपा एमाले जनता माझमा जाने, नेकपा एमाले सिङ्गल रूपमा तपाईँको चुनावमा फेस गर्न सक्ने क्षमता नेकपा एमालेसित छ। अहिले पनि मकवानपुरमा कुरा गरौँ, हामीले त अलिकति के भने आन्दोलन भयो, जेनजी भाइ बहिनी यो अहिलेसम्म हातात भयो, तपाईँको यो खालको नहुने पनि भयो, हामीले सहानुभूतिको रूपमा हामी अगाडि बढेको छौँ। तर वास्तवमै नेकपा एमाले नै तपाईँको सडकमा उत्रिनु पऱ्यो भने थेक्न सक्छ त? अहिले यो मकवानपुर जिल्लामा तपाईँको 8657 सङ्गठित सदस्य छ। यदि नेकपा एमाले निस्किनु पर्यो भने थेक्न सक्छ त? तर फेरि हामी द्वन्द्व हिंसालाई विश्वास गर्दैन, हामी शान्तिपूर्ण रूपमा हामी अगाडि जान्छौँ। हामी हाम्रो पार्टीले बहुदलीय जनवादको तपाईँको अनुसरण गरेको हिसाबले हाम्रो मार्गदर्शनै हुनाले गर्दाखेरि हामी जनता नै योभन्दा सबभन्दा सर्वभौम हो, जनता बिचमा जानुपर्छ भन्ने हाम्रो विश्वास छ। त्यसले गर्दा हामी चुनावमा जानलाई हामी कुनै हामीलाई तपाईँको गाह्रो छैन। तर मैले अघि नै भने तपाईँहरूको मिडिया मार्फत के हो भने सरकारले चाहिँ वातावरण बनाउनु पर्यो। वातावरण नबनाउने हो भने चाहिँ त्यसको छुट्टै हुन सक्ला, तर वातावरण बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, अन्तमा हामीले केही सोध्न छुटेका र तपाईँलाई पनि केही मनमा लागेको जिज्ञासा विषय छ भने राख्न सक्नुहुन्छ।
अब विशेष गरी म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, जुन हिसाबले वडाको यो 10 नम्बर वडा कार्यालयको गतिविधि र केही हदमा म एउटा राजनीतिक दलको एउटा कार्यकर्ता हुनाले आफ्नो भनाइ राख्न जुन हिसाबले तपाईँले यो मौका दिनुभयो, विशेष गरी तपाईँको मिडिया मार्फत म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामी चाहे चुनावको कुरा होला, चाहे विकास निर्माणको कुरा होला, चाहे जनतासित जाने काममा हामी सधैँ जुड्नेछौँ र सम्पूर्ण जनताको मन जितेर मात्रै हामी अगाडि बढ्नेछौँ भन्ने पनि हामी लाग्न सक्छौँ। र म के भन्न चाहन्छु भने हामी सबै लागौँ, यो नेपाल हाम्रो हो, यो एउटा दलको मात्रै होइन, नागरिक समाजको पनि हो, दलको पनि हो, पत्रकारको पनि हो, सबैको। त्यसले गर्दा हामी एकजुट भएर लाग्यो भने समृद्धि नेपाल, खुसी नेपाली बन्न सक्छ। र यसमा सबैले म तपाईँहरूलाई के अनुरोध छ भने सबै मिलाउँ र गलतलाई गलत भनौँ, सत्यलाई सत्य भनौँ, त्यो रूपमा जानको लागि मैले तपाईँहरू मार्फत सम्पूर्णलाई अनुरोध गर्छु।
हुन्छ, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।